अनि यो नि त अब गाईहाटमा नचिन्ने त सायदैकै होला होइन त दाइ? हाम्रो जे होस् माया हो, सही हो।
माया कम्प्लिट हुन्छ।
Hello guys, welcome again to my YouTube channel. अनि बौद्धले फेरि पनि नयाँ भ्लग लिएर उपस्थित भइसकेको छ तपाईँहरूको माझ। सो देख्न सक्नुहुन्छ यहाँ उदयपुर गाईहाटमा प्रथम त्रियुगा नगर उपप्रमुख उदयपुर एक्सको रेस 2025 अन्डर 18 को रहेछ हैन। यहाँदेखि चाहिँ स्टार्ट हुने रहेछ है। यो चाहिँ 56 हो हैन। अनि यो चाहिँ ट्रायलमा त्यो माथि त्यो डाँडा साँडा झार्ने टाइपको हुन्छ नि, त्यस्तोवाला रेस हुन गइरहेको छ। यो चाहिँ रुट छ। अहिले अगाडि माथि माथि पनि तपाईँहरूलाई देखाउँछु। अनि यहाँ अहिले जे होस् अब सुरु हुन केही समय बाँकी छ। टक्क लगाएर हाम्रो सुरक्षाकर्मीहरू पनि आउनु भएको छ, यता हेर्न सक्नुहुन्छ सबै। अनि टक्क राइडरहरूको वाहन पनि रेडी छ। बवाले हुन्छ। फर्स्ट टाइम भइरहेको छ उदयपुरमा होइन। अनि म पनि फर्स्ट टाइम नै यो हेर्न आइरहेको छु। राति निन्द्रा नलाएर जम्मा 3 घन्टा सुतेको छु। त्यसपछि ब्याक टु बिहान बिहानै उठेर आएको छु यही हेर्नको लागि। हिजोदेखि एकदम एक्साइटेड थिएँ। हाम्रो एकजना दाइ किशोर दाइले कुरा गर्नुभएको थियो, मलाई थाहा पनि थिएन होइन। सो आएको छु, केटाहरू आएको छ, राइडरहरू छ, गाईहाटको पनि टन्ने होला। Let's see के कस्तो हुन्छ। बवाले हुन्छ होला मागेको हाम्रो केटाहरू। कहाँबाट आएको? यहीँको हो मुर्कुची? ल बेस्ट विसेस है। यो कस्तो अलि वर्णन गरिदेऊ नि त यो बारेमा, योभन्दा पहिला न ल पहिला मिलौँ न नाम।
के भन्नु अब योभन्दा अगाडि चाहिँ योभन्दा मिलन परियार, योभन्दा अगाडि चाहिँ म राम्रो खेल्दिनँ थिएँ, राम्रो पनि आउँदैन थियो, जर्सी सर्सी पनि थिएन।
ए ल,
अहिले त जर्सीहरू पनि छ अलिक राम्रो। अब यो चालि चाहिँ केही गर्न सकिन्छ भन्ने सोचले आएको छु।
त्यही त यसो हेरेको होइन, मलाई पनि यो चाहिँ एक्साइटेड लाग्यो क्या। अब पहिला पहिला भिडियोहरूमा हेर्थेँ होइन, केटाहरूले पाहाडबाट झारेको। अब यहाँ पनि त लगभग लगभग सेमै छ नि त, त्यस्तै होइन।
ठिकै छ यो पनि।
जे होस् म पनि हेर्नको लागि एकदम एक्साइटेड छु। ल बेस्ट विसेस है। अनि यसको के छ प्राइजहरू?
प्राइस चाहिँ फर्स्टलाई अब त्यहाँ बोर्डमा देखिहाल्नु भएको होला होइन, उहाँ माथि राखेको छ चप्पलमा।
ए
फर्स्टलाई 11 छ, सेकेन्डलाई 7, थर्डलाई 5, फोर्थलाई कति छ थाहा छैन।
ल ल ल ल ल ल ठिक छ, ल ल हुन्छ, ल
ल मेरो पनि च्यानल छ मिलन राइडर 23।
ए ल हुन्छ, म सब्सक्राइब गरिदिन्छु।
दाइ तपाईँको युट्युब च्यानलको नाम के हो?
मेरो कुटुम्ब भ्लग।
ओके, सब्सक्राइब हान्छु।
ल हुन्छ, ल बेस्ट विसेस तिमीलाई पनि। नाम तिम्रो?
ओम।
ओम। ल कति उमेर पुग्यो तिम्रो?
13।
13। ल योभन्दा पहिला यस्तो गरिरहेकै छ होला होइन? कहाँदेखि तिमी?
हेटौडा।
हेटौडा। ओ ल ल ल ल welcome छ है गाईहाटमा, welcome छ।
के छ तपाईँको च्यानलको नाम?
मेरो कुटुम्ब भ्लग है, KUT @कुटुम्ब भ्लग हान्यो भने ठ्याक्कै आउँछ।
KUTUMBA blogger हो।
BA है हल्का सानोतिनो यसो।
हेलो दा, के हो दाइ उयो नाम?
ल मेरो कुटुम्ब भ्लग @ हान्यो भने चाहिँ ठ्याक्कै आउँछ। तिम्रो नाम?
अनमोल दास।
ए ल बेस्ट विसेस ल केटा।
Thank you दाइ।
सो राइडरहरूसँग पनि यसो गफगाफ भयो टक्क लगाएर। अब कति बेला स्टार्ट हुन्छ, म चाहिँ एकदम बवाल एक्साइटेड छु है हेर्नको लागि। ठाउँ ठाउँबाट के राइडरहरू आएको छ, हाम्रो गाईहाटको राइडरहरू पनि छ उतातिर। सो गाइस म चाहिँ तपाईँहरूलाई यसो ट्रायल यसो रुट देखाइदिउँ न होइन, के कस्तो छ भन्ने कुरो। यहाँ चाहिँ मन्दिर बनिरहेको रहेछ, धेरै पछि आएको यार, पहिला त बनेको थिएन, अब लगभग लगभग कम्प्लिट हुने बेला भइसकेको रहेछ। तपाईँहरूलाई रुट देखाउँछु कि, मा यस्तो अब म त सक्दिनँ किनकि मैले गरेको पनि छैन होइन पहिला। अब यसो लाग्यो। यो चाहिँ चप्पनको जङ्गल हो होइन। Let's go. बवाल जङ्गलमा आएको छौँ। सो तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ के भन्छ त्यसलाई, जे होस् एउटा बाटो हो त्यो, अब म्याप टाइपको भनौँ न, जस्ट के भन्नु ठ्याक्कै भन्ने आएन हौ, यस्तो लगाएको छ होइन। हाम्रो दाईहरू हुनुहुन्छ, ट्याक्क यताबाट आएर जम्प हान्नु पऱ्यो यहाँबाट मुनि। म चाहिँ यहाँ आएर बस्छु, पछि यहाँको भिडियो लिन्छु। नसक्नेले यताबाट पनि जान पायो। यसरी यहाँबाट गएर यसरी यहाँबाट झार्नु पऱ्यो। अब नसक्नेले त गर्नु पऱ्यो, सक्नेले त्यहाँबाट जम्प हान्नु पऱ्यो। अनि पो मजा आउँछ त हेर्न पनि। यहाँबाट ठ्याक्कै यहाँबाट short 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 जान्छ। यो लोकेसन चाहिँ मलाई पर्सनली बवाल लाग्यो होइन। उता माथि माथि पनि छ डेन्जर डेन्जर, तर अहिलेको लागि उता नजाउँ, म धेरै हिँड्न सक्दिनँ। सो अब तपाईँहरूले देखिसक्नु नै भयो ट्रेक होइन। अनि टोटल 7 राउन्ड हान्नुपर्ने। अब त्यहाँ अघि सुरुमा त्यो ग्राउन्डबाट स्टार्ट हुन्छ, इन्ड पनि त्यो ग्राउन्डमै हुने हो होइन। Total 7 rounds. Oh my god, खेलाडीहरूलाई चाहिँ अलिक कष्ट नै हुन्छ होला जस्तो लाग्यो है मलाई चाहिँ। It's gonna tough for this boys. So मजा आउने भयो। आज म यतै बस्छु, भात सात पकाएको छैन केही पनि होइन। बिहानै उठेँ ठ्याक्क, हिजो दाइले भन्नुभएको थियो होइन, अनि दाइ सुरुमा भन्दै हुनुहुन्थ्यो साइकल लिएर आउँछु, अनि मैले दाइ बाइकमा जाउँ न भनेको थिएँ होइन। दाइले भन्नु साइकल लिएर जान्छु होला होइन। त्यसपछि मैले एउटा सञ्जय भाइलाई भनेको थिएँ, दाइ साइकल लिएर जानु भने हामी जानुपर्छ बाइकमा भनेर होइन। अनि बिहानै दाइले म उठेको समथिङ 5 मिनट्समा दाइले कल गर्नुभयो होइन। अनि ल जाने होइन भनेर सोध्नुभयो क्या, जाने हो भने होइन। अनि ल आउँदैछु भन्नुभयो। सो दाइ हिँड्दै आउनुभयो क्या। अनि मैले भाइलाई कल गरिनँ, किनकि अब दाइ हिँड्दै आएपछि त अभियसली हामी दुईजना बाइकमा आउनु पर्ने हुन्छ नि त होइन। सो बाइकमै आएको छौँ, भाइ छुटो होइन, खैर केही छैन, अब यस्तै हो कहिलेकाहीँ। जे होस् बवाल हुन्छ जस्तो फिल भइरहेको छ मलाई। यतिको अनि खेलकुदमा इन्भेस्टमेन्ट गर्नु भने ठुलो कुरो हो नि। वा कत्रो अर्को अर्को। अनि यो रुखको यो हाँगा थियो क्या पहिला, ठुलो एकदम क्या ठुलो थियो होइन, म्याक्सिमम् चट्याङ परेर झारिदिएको थियो हौ, के भन्नु। शान्त वातावरण, चिल्याक्स। सो अब फेरि पनि म ग्राउन्डतर्फ गइरहेको छु। तपाईँलाई जस्ट त्यति चाहिँ म देखाउनको लागि यहाँ आएको थिएँ, किनकि त्यो चाहिँ मलाई बवाल लाग्यो होइन। अब माथि माथि पनि होला टफवाला होला, यसो उडाउने अर्को उडाउने खालको पनि छ। अब हिँडेर म त्यति धेरै त कभर गर्न सक्दिनँ, 7 किलोमिटर छ होला क्या टोटल, के कति किलोमिटर छ total trek, I don't know होइन, एक्ज्याक्टली मलाई थाहा छैन, मैले सुनेअनुसार भने हो। 4 to 18, under 18 सम्मको यो रेस हुन गइरहेको छ। ल ठिक छ, भेटौँ अब उता गएर के कसो हुन्छ है त। सो अब चाहिँ रेस सुरु हुनको लागि सबै रेडी भइरहेको छ होइन।
यता हाम्रो भाइ बहिनीहरू पनि आएको छ हेर्नको लागि, हेलो गरिदेऊ टक्क। कुटुम्ब ब्लग @ अगाडि हान्यो भने ठ्याक्कै आउँछ मेरो @कुटुम्ब ब्लग। नाम थाहा छैन भाइ, सरी। टक्स
के मिलेर
रेस हेर्न आएको भाइ,
हजुरलाई?
ल भेटौँ ल। के हो नाम तिम्रो?
सुनिल तामाङ। मेरो आयुष मगर।
ल, अनि साइकल चलाउँछ कि चलाउँदैन तिमीहरू?
चलाउँछु।
हो, ल भविष्यमा यस्तै रेसहरूमा भाग लिनुपर्छ है।
हस्।
ल ठिक छ, म पनि हेर्न आएको।
दाइ, यहाँ पानी चाहिँ कहाँ पाइछ?
त्यो थाहा छैन यार, म पनि नयाँ मान्छे हो। हाम्रो सानो सानो भाइहरू पनि छ। ल ल, नाम भनिदेऊ त आफ्नो।
देव।
देव के?
सोनी।
उमेर कति भयो?
उमेर 13।
ल
नाम विनायक बस्नेत, उमेर 12।
ल, बेस्ट विसेस। ल केटा हो, बवाल हान्नुपर्छ है, प्र्याक्टिस गरिरहेको छ नि पहिलेदेखि होइन? ल गुड। सो केटाहरूले भेस्टमा साइकलमा टाल्ने आफ्नो नम्बरहरू प्राप्त गरिरहेको छ।
3 नम्बर खोइ, 3 नम्बर खोइ, 3 नम्बर यहाँ 3 नम्बर खोइ,
केटा सबले आफ्नो नम्बर प्राप्त गरिसकेको छ आफ्नो साइकलमा र आफ्नो बडीमा पनि लाउनु पर्ने हुन्छ नि त, एउटा लगाइरहेको छ केटाहरूले, देख्न सक्नुहुन्छ यस्तो तरिकाले।
मेरो ढुङ्गा हान्न लाउने, फेरि ढुङ्गा हान्ने
हाम्रो सरहरू आउनु भएको छ।
2 नम्बर आयन बस्नेत गाईघाटबाट हो। 3 नम्बर को छ? मिलन परियार गाईघाटबाट हो। गाईघाट उदयपुरै हो नि त। ओके। 4 नम्बर
नेपाली
सही हो। 5 नम्बर उदयपुर। 7 नम्बर नाम भन्नु पर्यो भाइ।
उल्टो छ, उल्टो।
7 नम्बर।
0 9 हुनुपर्ने अनि 60 बनाएर हुन्छ त।
8 नम्बर।
60 बनाइदियो।
9 नम्बर, नम्बर 9,
ढाड खोज्दैछ कि क्या हो?
9 नम्बर
तल दुईटा माग्न, मैले उसको दुईटा
अङ्कित चौधरी, बोल्नु परेन। 10 नम्बर नाम भन्नु पर्यो।
लाइन कोरिरहेको अवस्था।
कम्प्लिट हुन्छ।
केटाहरू अब कुद्नको लागि रेडी छन् आफ्नो घोडा लिएर।
मेरो पनि सेटअप मिलाउनु पर्छ, मिलेकै छ।
सबै केटाहरू आफ्नो वाहनमा चढिसकेको छ। अब वाहनलाई कुदाउन मात्रै बाँकी छ।
मेरो पनि सेटअप मिलाएको, मेरो पनि एउटा फोटो हाल्नु अहिले नै।
म खेल्छु अब अर्कोचोटि। अब ठिक छ तिम्रो साइकलमा? ए सो गाइज, अघि चाहिँ 7 किलोमिटरको ट्रेक भनेको थिएँ, तर 7 किलोमिटर होइन रहेछ, वान राउन्डमा 3 किलोमिटर रहेछ,
ठ्याक्क 20 जना छ है कम्पिटिटर।
3 किलोमिटर रहेछ। सो समथिङ 5 राउन्ड हान्छ होला, अनि 15 किलोमिटर हुने रहेछ टोटल। त्यो अघि चाहिँ गलत इन्फर्मेसन मैले दिएँ, किनकि मैले 7 किलोमिटर नै सुनेको थिएँ, that's why. So ठिकै छ, मैले सच्याएँ, तपाईँहरू अब बुझ्नु होला। बिहान बिहानै आएको, केही पनि नखाएर यार आएको, भोक लाग्यो प्लित्तै भइसक्यो। अब पानी नै हो सहारा। एम्बुलेन्सहरू पनि आइसकेको छ। त्यहाँबाट को हेर्छ, म त त्यहीँ गएर हेर्छु। के छ भाइ? तेरिका। हाम्रो मिथुन दाई, भिडियो दाई, अब गाईहाटमा नचिन्ने त सायदैकै होला होइन त दाई? हाम्रो जे होस् माया हो, सही हो। ल हाम्रो मिथुन दाईको कला हेर्नु है। ओ जुम गर्छु ल। अनि यो नि त बवाल दाई बवाल।
यो मञ्च अगाडि आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
हाम्रो सिडिओ साहब पनि आइसक्नु भएको छ।
हामी आज धेरैवटा कार्यक्रम जुधेको कारणले गर्दाखेरि पनि अलिकति हामी ढिलो भयौँ, त्यसका लागि हामी सम्पूर्ण सहभागी र आगन्तुक महानुभावहरूप्रति क्षमाप्रार्थी छौँ। र आजको यो पहिलो प्रथम त्रियुगा नगर उपप्रमुख एक्सो रेसको यो ट्र्याकहरू चेक गरिदिनु हुनका लागि हाम्रो निमा भाइलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ट्र्याकहरू चेक गरिदिनु होला र टाढा रहनुभएका सम्पूर्णलाई अगाडि आइदिनु हुन अनुरोध गर्दै अब म समयलाई खेर नफालिकन कार्यक्रम अगाडि बढाउन चाहन्छु। माधव सर,
हाम्रो साथी चाहिँ ट्र्याक चेक गर्नको लागि जाँदै हुनुहुन्छ।
अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ।
एक राउन्ड चेक गर्नु पर्यो नि त।
अलिक ढिलो भयो तर पनि हामी अब सुरु गर्न गइरहेका छौँ र यसैलाई अगाडि बढाउने क्रममा र कार्यक्रमलाई थोरै औपचारिकता प्रदान गर्न गइरहेका छौँ। र यसै क्रममा आजको यस प्रथम त्रियुगा नगर उपप्रमुख कप अन्डर 18 एक्सो साइकल रेस 2025 का त्यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि त्रियुगा नगरपालिकाका नगर उपप्रमुख आदरणीय महेश्वरी राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ताली ताली।
त्यसै गरी आज कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि उदयपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी आदरणीय प्रेमप्रसाद विटेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यति भन्दै गर्दाखेरि हाम्रो झिगुनिया पुचका हाम्रा सदस्य म्यामहरूलाई, हाम्रा अतिथिज्यूहरूलाई खाता लगाएर स्वागत गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल प्रहरीका प्रहरी परीक्षकज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सशस्त्र प्रहरी होइन, मैले लेख्न यतातिर माफ गर्नु होला, थोरै प्रोटोकलमा मैले लेख्न त लेखेको थिएँ, मैले नदेखेको कारणले गर्दाखेरि यतिखेर पशुपति प्रसाद गणका गणपति आदरणीय गणपतिज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु, विशिष्ट अतिथिको लागि। त्यसै गरी सशस्त्र प्रहरी बलका गणपति आदरणीय सरलाई पनि कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 18 नम्बर बाहिनीबाट पाल्नुहुने प्रतिनिधिज्यूलाई पनि आज कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घका अध्यक्ष आदरणीय भक्तिविलास पोखरेलज्यू लगायत सम्पूर्ण टिमलाई कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रकृति प्रेमी समाजका तर्फबाट र सँगसँगै त्रिगो देगमानी सङ्घका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ आदरणीय दिनेश श्रेष्ठज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र सँगसँगै मैले यता देखिरहेको छु नगर युवा तथा खेलकुद समितिका सचिव
केटाहरू रेडी अवस्थामा छ है। सबैजनाले यो 18 नम्बरको भाइले चाहिँ जित्छ भन्ने आशा गरेको छ, किनकि ऊ एकदम एक्सपिरियन्स पनि रहेछ, उमेरले अलि सानै भए पनि धरानबाट आएको रहेछ भाइ।
आदरणीय किरण कार्कीज्यू, उहाँलाई पनि अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नेपुर होटल व्यवसायी सङ्घका प्रतिनिधि सुमन कोइरालाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सो let's see के हुन्छ है त।
त्यसै गरी आएर सबैजनासँग ह्यान्ड गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यो हाम्रो लागि एउटा गर्विलो क्षण पनि हो र उहाँको लागि जोरदार ताली बजाइदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। सहयोग गरिदिनु। अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसै गरी हाम्रो पत्रकार बुद्धि चामलिङज्यू पनि हाम्रो माझ आइसक्नु भयो।
समस्या झेलिराखेका छौँ। यसलाई चाहिँ हामीले खेलकुदको माध्यमद्वारा करेक्सन गर्नको लागि हामीले यस्ता गेमहरूको आयोजना धेरैभन्दा धेरै गर्न सक्यौँ भने चाहिँ सायद त्यो दुर्व्यसनको पाटो चाहिँ अलिकति कम हुन्थ्यो कि भन्ने मलाई लागेको र युवाहरूमा डिसिप्लिन पनि त्यही अनुसार बढ्दै जान्थ्यो। र यो खास 7 बजे सुरु गर्ने भनेको रेसमा चाहिँ हामी प्राविधिक कारणले गर्दा अलिकति ढिलो भएकोले यहाँहरू जो जति जुन जुन ठाउँबाट पाल्नुभयो त्यसको लागि चाहिँ म उदयपुर जिल्ला साइकल सङ्घको तर्फबाट हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। धन्यवाद।
आदरणीय त्रियुगा नगरपालिकाका नगर उपप्रमुख महेश्वर राईज्यू र त्यसै गरी प्रमुख जिल्ला अधिकारीज्यूलाई संयुक्त रूपमा रेस उद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै र सम्पूर्ण नजिक रहनुभएकाहरूलाई यथास्थानमा उभिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु।
अब चाहिँ उद्घाटन हुन गइरहेको छ गाइस, उद्घाटन हुन गइरहेको छ रेस,
र यो रेस सुरु भइसकेपछि बाँकी रहेको कार्यक्रमहरू हामी रेस पश्चात गर्ने यहाँहरूलाई जानकारी गराउँदछौँ। र अहिले उद्घाटन लगायतका कुराहरूको बारेमा हाम्रो आदरणीय भूपाल राउतज्यूले जानकारी गराउँदै हुनुहुन्छ।
उद्घाटन हुन गइरहेको छ गाइस।
एकैछिन एउटा फोटो खिचौँ अनि।
अब
उद्घाटन हुन सबैजनाले ताली बजाइदिनु होला र यहाँ सम्पूर्णलाई यथास्थानमा आएर
हान्दिम हान्दिम नेटै रहन्छ हौ राम्रो।
हामीले ट्र्याक क्लियर भएको जानकारी पाएका छौँ।
ड्रोन कसले उडा भाइ?
हजुर
र अब रेस सुरु हुन
ड्रोन कसले उडाएको?
खै दादा थाहै भएन।
गइरहेको छ। गोलले त्यहाँ तयारी अवस्थामा छ भने सिग्नल पास गर्नुहोला। ट्र्याकभन्दा बाहिर बाहिर बस्दिनु होला, पर पर बस्दिनु होला, नत्र झुकिन्छन्।
परे बसौँ न।
हाम्रो म्याडम पछाडि नै बस्नु, म्याडमलाई अघि नै मैले अनुरोध गरेको थिएँ अगाडि आइदिनु हुनको लागि। हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूको फर्स्ट लेडीलाई मैले अघि नै अनुरोध गरेको थिएँ अगाडि आइदिनुको लागि। शीतल भयो हस्, thank you. र अब हाम्रा सहभागीहरूलाई दिँदै हुनुहुन्छ
On the horse.
र 20 जना रेसमा आज सहभागी छन्, जहाँ गाईघाटका मात्र नभएर बाहिरबाट पनि सहभागीहरू आउनुभएको छ। र यससँगै रेस सुरु भयो
कुदै ला ला ला,
बाबु गो गो गो।
उडे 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 उडे, नो वरिज नो वरिज, बिस्तारै बिस्तारै।
र यहाँ रेस र 5 ल्यापको रेस रहनेछ र अन्तिममा ल्याप कम्प्लिट गर्नेहरू नै आजको प्रतियोगिताको विजेता तथा उपविजेता हुने यहाँलाई जानकारी गर्दछौँ।
भाइको यहाँ टेक्निकल प्रब्लम आयो। कुदो कुदो कुदो,
र केही समयको लागि।
अब एज your choice, उडेर जाने कि गुडेर जाने? त्यो त रिस्क छ नि त, फेरि उसलाई रिस्क पनि छ नि त।
आयो आयो आयो,
आयो आयो ल।
हानो केटाले हानो।
हो नि त यार।
यही भाइले जित्छ भनेर भनिरहेको थियो।
उही त हो फर्स्ट हुने।
खोइ छ अर्को आउँदैछ।
अरू त आइदिएकै छैन अहिले।
ए ल सरी ल दाइ, ल यत्तिको भयो होइन,
ल दाइ यहाँबाट खतरा आउँदो रहेछ कि लाप्पो जम्प हानेको त। अँ बबाल
यसरी लिनु पऱ्यो अब चाहिँ।
स्कुटी पनि एकचोटि के हान्ने जम्प
हानिदिउँ त।
है दामी देख्दो रहेछ कि सर यहाँको जम्प बबाल। आयुष भाइ यस
आयो आयो, ल ल ठिक छ ठिक छ ठिक छ।
जम्प हानेन।
सेकेन्ड भइरहेको छ। ए बिस्तारै,
बिस्तारो बिस्तारो बिस्तारो।
तेरिका। 18 नम्बर एक राउन्ड यहाँ जम्प हानेर फेरि अगाडि कुदिसकेको छ। त्यो भाइ एकदम तीव्र गतिमा गइरहेको छ। ल
अर्को आयो, अर्को आयो। ल
ल भाइ ल ल, चिलमा जाऊ चिलमा।
Good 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 good
आयो आयो
good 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 good. Slowly slowly भाइ स्लोली ल।
ल ल, नाइस कन्ट्रोल नाइस कन्ट्रोल
गुड गुड गुड। नजोस्याउँ है फेरि ऊ होला, उनीहरूको आफैले कन्ट्रोल गर्छ क्या।
दाइ।
Good control control.
ना आहा ल ल, गुड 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 गुड।
ल ल ल ल।
त्यहाँको माथिको जम्प लिनु पर्यो क्या।
के भयो त्यहाँको?
ला बिग्रियो क्या हो।
केही छैन केही छैन। फोटोमा खतरा
नाइस नाइस।
ल ल ल ल ल।
18 नम्बरले 2 राउन्ड हानिसक्यो क्या होइन? देउरालीमा बतास चल्यो।
दोस्रो हान्छ केटाले।
Nice nice nice. Second हो यो भाइ।
सेकेन्ड हो।
अँ गइसक्यो, अझै बाँकी छ। दियो दियो दियो, बबाल बबाल बबाल। ल
पाँचचोटि हान्ने होइन यो।
कम्ता भाँच्छ त यो कम्ती हो, अपिल छ त यो।
वाउ कन्ट्रोल भाइ, गुड गुड।
आवाज बबाल हान ल।
Wow control control control.
ला बोतल झऱ्यो यार केटाको।
कति नम्बर हो भाइ? हेर त कति नम्बर हो?
15 15।
सक्छौ ल कन्ट्रोल बाबु,
उठ्छ यो त, उठ्छ उठ्छ हेर त।
ए 17 नम्बर रहेछ।
किन
नाइस नाइस नाइस।
आयो? 4 राउन्ड भइसक्यो।
18 नम्बरले 3 राउन्ड हानिसक्यो गाइज।
हामी त कहाँ कहाँ उहाँ तल त्यस्तो खाले देखाउने कस्तो तरिकाले सिधै गएर उहाँ छोरा अहिले हेर्नु कति कालिन्छ। कोही यहाँबाट हाल्दैन त्यो 3 राउन्ड भइसक्यो त्यो दाइको। अरूको 2 राउन्ड, अरू बेसी नै भइसक्यो।
कसैको 3 राउन्ड, कसैको 2 राउन्ड।
गुड भाइ, गुड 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 गुड। यताबाट
सिधै हिँड्ने।
यही होला। सर्टहरू पनि कडा कडा सर्ट्सहरू लिएको छ। अब यसो तलतिर झर्दैछौँ। बाटो छोडिदिनु, बाटो छोडिदिनु।
साइड साइड साइड। 8 नम्बरले पनि ल्याउँछ केटाहरूलाई त
देउरालीमा बतास चल्यो,
यसले पनि ठिकै आएको रहेछ केटाले, कृष्ण होइन।
देउरालीमा बतास चल्यो। सेकेन्ड हो यो भाइ।
स्लोली स्लोली भाइ, ल कन्ट्रोल कन्ट्रोल, गुड भाइ, सेकेन्डमा छ है।
ल ठिक छ ठिक छ, ल ल ठिक छ ठिक छ भाइ, थाकिसकेको छ नि त अनि।
भाइ बिस्तारै गर,
जे होस् अलि
सक्दैन हान्नु। भाइ बिस्तारै बिस्तारै।
ठिक छ भाइ, ठिक छ ठिक छ, आफ्नो पोजिसन छोड्नु हुँदैन, चिलमा जाऊ। आउँछ दाइ अहिले 18 नम्बरले हान्छ, हानिसकेको थियो। यो भाइको कति हो, कति राउन्ड भयो? त्यसो राउन्ड। ल ल ठिक छ भाइ, गिभअप नगर है। Nice nice. ल ल सेकेन्ड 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 सेकेन्ड। ल
सेकेन्ड यो सेकेन्ड अप। तेस्रो तेस्रो, ल ल ल थर्ड, ल इन हो इन हो, ब्याक।
ल थर्ड थर्ड थर्ड। ल
हामी हाम्रो समापन कार्यक्रम अगाडि बढाउँदैछौँ, त्यसकारणले तपाईँहरू सम्पूर्णलाई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
हान लु छिटो, ल हान ल भाइ ल। गुड। ल तिमी पनि ल पाले पाला हान्नु सबैले।
आजको पहिलो त्रियुगा नगर उपप्रमुख कप अन्डर 18 एक्सो साइकल रेस 2025मा हामीले बिहान उद्घाटन गरिसकेका थियौँ।
अब चाहिँ हामी अन्तिम अन्तिमतिर छौँ कार्यक्रमको, रेस लगभग सकि नै सक्यो।
त्यही भएर अब हामी सिधै समापनतर्फ अगाडि बढ्न चाहन्छौँ र यो समापन कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँ सम्पूर्णलाई फेरि पनि धन्यवाद सहित यता स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै अब सम्पूर्ण विजेता उपविजेता लगायत सम्पूर्ण सहभागीहरूलाई धन्यवाद सँगसँगै विजेतालाई बधाई ज्ञापन गरिदिनु हुनका लागि आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय महेश्वरी राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सो अब पुरस्कार डिस्ट्रिब्युसन हुन गइरहेको छ।
एकचोटि हाम्रा नगर उपप्रमुखज्यूको लागि जोरदार ताली। हजुर, त्यही म ल्याइदिन्छु म। र यो पनि हामी आजका कार्यक्रमका सभाध्यक्ष
ल है, first second third fourth fifth six seven eight 9
कृपया अगाडि हेरेर तपाईँहरू चस्मा लगाइदिनु होला, चस्मा छ भने चस्मा लगाएर स्माइल गरिदिनु होला।
medal sedal पनि पाइसक्यो केटाहरूले। सब टोटल 8 जना विजेतालाई पुरस्कार वितरण गरिने भएको छ। बादबाँकीलाई सबैलाई प्रमाणपत्र वितरण गर्नुहुन्छ होला। फोटो सेसन चलिरहेको छ। भाइहरू फर्स्ट सेकेन्ड थर्ड भएको रहेछ, टक्क लाएर। फर्स्ट हुने भाइ चाहिँ धरानको, सेकेन्ड हुने पनि धरानको हो।
गर्ने बाचा गर्दै प्रथम त्रियुगा नगर उपप्रमुख उपलक्ष्यमा भएको कमी कमजोरीलाई बाट पाठ सिक्दै 2083 सालमा योभन्दा भव्य र सबै ठुलो कार्यक्रम लिएर आउने बाचा गर्दै उदयपुर जिल्ला साइकल म यहाँबाट बिदा हुँदै यस कार्यक्रम पनि सम्पन्न भएको घोषणा गर्दछु।
ल भाइहरू ल बधाई छ है, धरानबाट होइन? ल बधाई छ, बवाल हाने यार, ल बधाई छ। सो केटाहरूले प्राइज साइज पनि पाइसक्यो, अब घरतिर लाग्नु पर्यो। So thank you for watching guys.